अझ यो छुट्टीको कुरामा पनि हाम्रो सोचाइ भनेको यो 2 दिन, हप्ताको 2 दिन छुट्टी हुनुपर्ने।
होइन।
तपाईँको 365 दिनमा जसले चाहिँ एक दिन पनि काम गर्दैन नि, त्यसले चाहिँ के भन्छन् भन्दाखेरि 2 दिन बिदा भयो भने त केही कामै हुँदैन, त्यस्तैले भन्ने हो। जसले साँच्चीकै काम गर्छ नि तिनीहरूले हप्ताको एक दिनमा पनि धेरै ठुलो काम गर्न सक्छन् के।
राजनीति विषयमा केन्द्रित रहनेछौँ र यति बेला गृहमन्त्री सुदन गुरुङको राजीनामा चौतर्फी रूपमा विवाद परिसकेपछि राजीनामा हुने चर्चा छ। उसो त उहाँ भर्खरै मात्र रवि लामिछानेलाई भेट्नको लागि बुढा नीलकण्ठ पुगेको भनेको छ। यति बेला शक्ति केन्द्र बनेका बुढा नीलकण्ठबाट के आउँछ त निष्कर्ष, यसै विषयमा कुरा गर्नको लागि हामीसँग बाँसुरी तन्त्रका अध्यक्ष रूपक बाँसुरी हुनुहुन्छ। नमस्कार, स्वागत छ।
नमस्कार नमस्कार तपाईँलाई अनि हाम्रो सम्पूर्ण यत्र तत्र छरिएर रहेका नेपाली नागरिक दर्शक श्रोताहरूलाई पनि।
यति बेला सबै नेपालीको मनमा एउटा ढुकढुकी छ, युवा बनेका अर्थात् युवा गृहमन्त्री सुदन गुरुङको राजीनामा आउला कि नआउला भन्ने तपाईँको अनुमानमा के छ?
हजुर,
साँच्चीकै के आरोप लागेकै भरमा, चर्चा भएकै भरमा, विवाद भएकै बखतमा राजीनामा दिनुपर्छ त?
अब सबैले राजीनामा दिनुपर्छ भनिराखेको छन्। अब तपाईँको स्पष्टीकरण आइसकेको छ गृहमन्त्रीको फेसबुकबाट। अब फेसबुकमा स्पष्टीकरण आउँदै गर्दा सबैले दिनु पर्दैन, सबैले दिनु पर्दैन, दिनु पर्दैन भनेर कमेन्टमा राम्रो आइरहेछ। अब त्यही अनुसार हेर्ने हो भने त तपाईँको राजीनामा नदिने हुन्छ भनेर,
भनेपछि फेसबुकको आधारमा मान्ने हो भने राजीनामा नदिए पनि हुन्छ।
नदिने हुन्छ भनेर यही जनता त हो नि। तपाईँको कोही राजीनामा चाहियो कोही राजीनामा चाहिएन भनेर भन्ने, अनि धेरैले अब राजीनामा दिनुहुन्न चाहिँदैन भनिराखेका छन्। त्यही भएर अब मैले चाहिँ के भन्छु भने मेरो तर्फबाट चाहिँ मैले भन्न खोजेँ त्यो फेसबुकको कुराले
हो।
तपाईँको जे जे आफूले सम्पत्ति देखाएको थियो नि त्यो चाहिँ नदेखाएको, फेरि पछि अब स्पष्टीकरणमा ऋण लिएको भन्ने कुराहरू आयो। जे भने पारदर्शी चाहिँ छैन है भन्ने कुराहरू बुझ्यो। मैले त तपाईँको अहिले होइन पहिलादेखि नै भनिराखेको छु, पारदर्शी कोही पनि छैन। दुधले नुहाउँदैमा गधा गाई बन्दैन भनिराखेको छु मैले। जनताको अगाडि जनतालाई देखाएर रोको जस्तो गरेर कराएर चिच्याएर देश बन्दैन बन्दैन, जनता भविष्य बन्दैन बन्दैन, ठिक छैन है कोही पनि। मैले त जहिले पनि भनिराखेको छु यो देश र जनता भविष्य बन्न चाहिँ एक यो हुनुपर्छ, दुई यो हुनुपर्छ, तिन चार औँलो भाँच्दै भाँच्दै गन्दै सुनाउने भन्ने भन्ने त म हो नि त, मलाई त थाहा छ नि त। त्यसरी भन्ने मान्छे एउटा पनि नदेखेको कारण मैले ठिक छैन भनिरहेको छु। अब राजीनामा दिनु नदिनु त्यो त्यति मजाको कुरो होइन के। अब तपाईँको राजीनामा यहाँ दिन लाउन सक्ने कसले भन्ने कुरा भयो। अब राजसभाले हेर्दा हेर्दैमा राखेको छ अरे रवि लामिछानेले, एक दुई दिन त लाग्ला। अब त्यो स्पष्टीकरण बयान सुदनका कुराहरू हेर्दा हेर्दैमा राखेको छ। अब तपाईँको अब सुन्नु,
अनि राजीनामा दिनु नपर्ने आधार चाहिँ के छ त? रासपामा जान्नेलाई छान्ने भन्ने एउटा मूल मन्त्र लिएर हिँडेको रासपा, उसो त ढाका कुमार श्रेष्ठ सहित
अब लहरो तान्दा पहरो गज्रिन्छ के हजुर, लहरो तान्दा पहरो। गृहमन्त्रीको राजीनामा भनेको डेन्जर हो। यहाँ
भनेपछि श्रम संस्कृत
अन्तरिम सरकार कसले बनायो?
होइन,
अन्तरिम सरकार कसले बनायो?
जेनजीले,
जेनजीले। आर्मीलाई फोन गरेर कसले भन्यो?
त्यो तपाईँलाई थाहा होला, हामीलाई त्यो कुरा थाहा छैन।
सिधै भन्नु न, सुदनले भनेर, गृहमन्त्रीले भन्नु न।
यस गृहमन्त्रीले आर्मीलाई के भन्नुभयो?
फोन गरेर त्यत्रा भिडियो सामाजिक सञ्जालमा थाहा छैन, यो हुनुपर्छ, ऊ हुनुपर्छ, ऊ हुनुपर्छ, यताउति भने थाहा छैन।
होइन, त्यति बेला त सुदन गुरुङको आँटलाई चाहिँ मान्नै पर्छ, उहाँको हिम्मतलाई मान्नै पर्छ। जति बेला नेपालको एउटा
ए मसँग अहिले 1 2 करोड 5 करोड 10 करोड 20 करोड होस् त, मेरो हिम्मत तपाईँले देख्नुहुन्छ? मैले त अहिले लुकाएको छु हजुर, मसँग पैसा छैन त्यति।
गृहमन्त्रीले पैसाको धम्की दिएका हुँदा त्यसो भए
अनि पैसा नभए को पछि लाग्छ त? कसो पछि को लाग्छ त?
यति बेला पैसाले होइन, देशमा युवाले परिवर्तन खोजेको छ।
अब सुन्नु, मैले भन्न खोजेको हो, अन्तरिम सरकार बनाएकादेखिबाट हो, अनि फेरि यो अहिले जितेर गएदेखिको तपाईँको यो कुरा सबै आएदेखिकोबाट हो, बाहिर र फाउन्डेसनदेखिको कुरोहरू आएदेखिबाट हो, शक्ति ठुलो छ भन्न खोजेँ मैले गृहमन्त्रीको।
त्यो होइन, त्यो विवाद त जसलाई पनि ल्याइन्छ।
लहरा धेरैतिर छ, सुन्नु सुन्नु अनि सुन्नु, धेरैतिर छ।
हिजोको को गृहमन्त्री चोखो थियो र विवादबाट त?
अब गृहमन्त्रीको राजीनामा गयो, साँच्चीकै सबैले मिलेर राजीनामा दिनै लाग्यो भने त सबको पोल खोलिन्छ भन्ने डर पनि यहाँ छ के भन्न खोजेँ मैले।
के पोल खोलिन्छ यदि राजीनामा दियो भने सुदन गुरुङले गृहमन्त्रीबाट के पोल खोलिन्छ? के चाहिँ छ त्यो?
लहरो तान्दा पहरो गज्रिन्छ।
पहरोमा को को छन्? गृहमन्त्री लहरो हो भने पहरोमा को छ?
स्ट्याटस ठोक्ने पनि छन्, ताली पड्काउने, टेबल ठटाउने सांसदहरू पनि छन्।
भनेपछि के हर्क साम्पाङदेखि अहिलेका सरकारको पक्षमा अर्थात् सरकार बनिरहेका सबै सांसदहरू पहरोमा छन् भन्नु खोज्नुभयो?
यो विपक्षीको होइन, पक्षमै अहिले हाम्रो अहिलेको सरकारमै त्यो देखिन्छ।
स्ट्याटस लेख्ने को हो? स्ट्याटस लेख्ने भन्नुभयो नि को?
स्ट्याटस लेख्ने हाम्रो प्रधानमन्त्री।
ए प्रधानमन्त्री, गृहमन्त्रीले राजीनामा दिए भने प्रधानमन्त्री समेत तानिन्छ, यही भन्नु खोज्नुभयो?
राजीनामा दिँदैमा तानिँदैन। राजीनामा दिएर चुप लाएर बस्ने भए त तपाईँको के तानिन्छ र? त्यो त श्रम मन्त्रीले राजीनामा दिएर निक्लेर चुप लाएर बसे जस्तो भइहाल्यो नि। राजीनामा प्लस कारबाही, मुद्दा मामिला थुन्निनी ओर्नी यताउति भयो भने चाहिँ अनुसन्धान निष्पक्ष हुँदै हुँदै गयो भने त्यहाँ पोल ठुलो खुल्न सक्छ भन्न खोजेँ कि मैले।
भनेपछि जति पनि गृहमन्त्री हुन्छन् सबैले कारवाही भोग्नुभयो।
त्यही भएर मैले समग्रमा के भन्छु भने सुदन गुरुङले राजीनामा दिनु नदिनु, अब भोलि अर्कोले राजीनामा दिनुपर्छ, भोलि अर्कोले दिनुपर्छ, अर्कोले दिनुपर्छ।
निष्पक्ष भयो भने कसले दिनुपर्छ?
अहिले अब जसको शक्ति उसको भक्ति, तपाईँ नेपालमा त्यही हो। अब जसको शक्ति उसको भक्ति।
त्यसो भए तपाईँको अनुमानमा सुदन गुरुङले राजीनामा दिए भने अहिलेको परिस्थिति सुहाउँदो गृहमन्त्री को?
अब रवि लामिछानेलाई कसले निकाले जेलबाट?
कानुनले निकाले,
अन्तरिम सरकार भावना निक्ले हो नि।
तर कानुन विधिवत रूपमा निक्लेका हुन् नि
सुशीला कार्कीलाई प्रधानमन्त्री बनाएको कसले?
जेनजीले।
गृहमन्त्री प्रधानमन्त्रीले बनाएको। रविलाई निकालेर सबै राष्ट्रमा सेफ ल्यान्डिङ बन्न गएका, सेफ ल्यान्डिङ बन्न पाए। रविसँग सहमति के भयो? त्यो बिचमा होला नि त सहमति त, अति सहमति त ठ्याक्कै नसुने भने हामीले कल्पनामा त गर्न सक्छौँ, कल्पना भनौँ अथवा फिल्मपछि यो आउँछ यो आउँछ भनेर हामीले अगाडि यति हेर्दैनौँ भने अब चाहिँ यो होला कि भनेर गेस त गर्न सक्छौँ नि। रवि लामिछाने पनि बाहिर निक्लिन पाउने हेर्नुहोस्, जेलमा गुम्सिएर पीडामा बसिरहेको बेला के के कुराहरू भयो त्यो ठ्याक्कै ल हुन्छ ओके भयो, ओके भयो।
भनेपछि राजसभा भागभण्डामा चल्यो भन्दै हुनुहुन्छ तपाईँ? राजसभा भागभण्डामा चलिरहेछ, रवि लामिछानेलाई बाहिर निकाल्नको लागि अहिलेका गृहमन्त्री र प्रधानमन्त्रीले केही भागभण्डा तालमेल मिलाएर निकाल्यो भन्ने तपाईँको आरोप हो? यो आरोप चाहिँ लगाउनु भएको छ नि अहिले।
भागभन्डा आरोप होइन भने, भागभन्डा होइन भने गृहमन्त्रीको पावर हेर्नुहोस् भनेर देखाउनु खोजेँ मैले तपाईँलाई, खोइ बुझ्या?
तपाईँले के भन्नुभयो त? गृहमन्त्रीको पावर कहाँसँग कसरी जोडियो त अघिल्लो सरकार अन्तरिम सरकारसँग? तपाईँले भन्नुभयो
यही मूर्ख त छ। अब तपाईँ मिडिया चौथो अङ्ग यार, देश र जनताको भविष्यको लागि सिधा गल्ती को छ सत्य को छ क्लियर बताइदिनु के मैले भन्न खोजेको। यो अन्तरिम सरकार बनाउनमा नि सुदन गुरुङ गृहमन्त्रीको ठुलो हात छ, आर्मीसम्म उनले फोन गरे देखिन्छ। यता रवि लामिछानेलाई ल्याएर यता बालेनलाई ल्याएर रविसँग मिलाउनेमा पनि गृहमन्त्रीको हात छ। अब करोडका हिसाब गर्नुहुन्छ भने करोडौँ करोडौँ छ हेर्नुहोस्। भन्न खोजेको तपाईँको नेपालभित्र मात्र शक्ति छ कि नेपाल बाहिर पनि छ भन्ने कुरा। अब बाहिर नै छ भने बाहिरीले पर्दैन भनेर बस, त चुप लाएर बस, आफ्नो ठाउँमा गरिराख, गृहमन्त्री बन्दा हिँडिराख, राजीनामा नदे, नलच्की। यो नेपाली जनताले कमेन्टहरू यो मिडियाले निकालिदिन्छ, चुप लाख वास्ता नगर भन्यो भने राजीनामा हुने भएन, नभए राजीनामा दिनुपर्छ भनेर सबैले यताउति मिल्यो भने राजीनामा दिने भन्ने कुरा हो कि मैले भन्न खोजेको।
ए यो अहिलेको सरकार भनेपछि यसभन्दा अगाडिको सरकार जहिले पनि विदेशीको गोटी बने, विदेशीबाट चले भन्ने कुरालाई थप बल पुग्नको लागि तपाईँ भन्दै हुनुहुन्छ यो सरकार पनि विदेशीबाट चलेको छ, विदेशीले जे भने त्यही हुन्छ भन्ने हो। तर यो त जनताले दिएको मत हो, जनताले दिएर भोट हालेर जनताले अहिलेको नयाँ पुस्तालाई दिएको यो नेपालको एउटा ड्राइभरको सिट एक महिना पनि बितेको छैन।
तपाईँको
तर तपाईँले कसले आरोप लगाउनु?
अनि भोट त कहाँ विदेशीले आएर दिन्छ त, कहाँ खैरेले आएर भोट हाल्छ, कहाँ चाइनिजले आएर हाल्छ, कहाँ इन्डियनले आएर हाल्छ, कहाँ कोरियनले हाल्छ, कहाँ जापानिजले हाल्छ, त मान्छे चिनिहाल्छ नि त्यो भयो भन्दा।
त्यसो अनि किन भन्नुभयो त विदेशीले चलाएको भन्दैन? अहिले सुदन गुरुङको यदि राजीनामा रोक्ने कोही छ भने विदेशी छ भन्दै हुनुहुन्छ तपाईँ।
यो के तपाईँको मेन टाउको के टाउको ज्यान हेर्दा नेपाली जस्तो होइन, नेपाली भनौँ, नहेर्दा हेर्दा नेपाली, कोही त विदेशबाट पनि आइसक्यो, विदेशी बनेर पनि यता आइसकेका छन् कति। अनि तपाईँको यो टाउको के टाउको जति यसमा खरिद बिक्री गरिसके जस्तो किनिसके जस्तो देखिन्छ। हेर्नुहोस्,
होइन, आशंका गर्न पाइन्छ भने प्रमाण बिना कसैमाथि आरोप लगाउन मिल्छ तपाईँले?
72 सालमा भुइँचालो आयो, अब फेरि यो 82 83 84मा आउला कि भुइँचालो आउन सक्छ, पहिला आएको थियो आउँछ, अलिक बचौँ सेफ बनौँ भनेर भन्न पाउँदैन भने पानी पर्ला, पानी पर्ला, पानी सुन्नु न, पानी
त्यसो ज्योतिष बन्नुहोस् न त, राजनीतिक विश्लेषक होइन कि समाजसेवी होइन, ज्योतिष बन्नुहोस्, ज्योतिष बन्नुहोस्। गर्ला कि होला कि हुन्छ कि भन्न पाइयो नि त। शङ्काको बाटो क्या तपाईँलाई प्रशस्त हुन्छ बोल्नलाई। यदि साँच्चीकै कसैलाई आरोप लगाएरै चर्चा आउनु छ भनेदेखि ज्योतिष बन्नुहोस्, कसैलाई आरोप लगाएकै भरमा चर्चामा आउनु छ भने ज्योतिष बन्नुहोस्।
यति नै सुन्नु सुन्नु सुन्नु, तपाईँसँग कति पैसा छ?
मसँग छैन, छैन।
छैन। कति वर्ष भयो काठमाडौँमा बसे?
3 वर्ष
के काम गर्नुहुन्थ्यो पहिलेदेखि?
म पहिला भारी बोक्थेँ।
पैसा छैन होइन?
छैन।
अनि यता करोड करोड कसरी आयो भने खातामा करोड सुनका डल्ला गाडा आयो,
होइन, सुनको डल्ला कहाँ भेट्नुभयो?
त्यत्र त्यत्र सुनको डल्लो सार्वजनिक भएन,
होइन, एआईले बनाएको सबै सुनको डल्ला।
करोड करोड कहाँबाट आयो त यार? म 15 वर्ष भयो काठमाडौँमा बसेको, अहिले 1 लाख रुपियाँ मसँग गोजीमा छैन।
होइन, व्यवसाय रहेछ त। पोखरामा ठुलो एउटा होटल सञ्चालन गर्ने तयारी रहेछ। लामो समयदेखि एउटा संस्थामा काम गरेको व्यक्ति, संस्थाको पैसा हुनसक्छ सबै सुन।
महिनामा 5 लाख कमाएर, महिनामा 5 लाख कमाएर 1 रुपियाँ पैसा नगरी खर्च नगरी, महिनामा 5 लाख कमाएर 1 रुपियाँ पैसा खर्च नगरी केही पनि नखाइकन 40 वर्ष राख्दा 40 करोड पैसा हुन्छ। करोड भने सानो कुरो गरे, 100 लाखको 1 करोड।
होइन, अहिले डिजिटल युगमा अनेक आइडिया छ, अनेक प्लेटफर्म छ जसले पैसा कमाउनुको लागि तपाईँहरूले जसरी सिधा देख्नु भएको छ, दुनियाँ अहिले आधुनिक त्यो सिधामा छैन। यदि साँच्चीकै पैसा कमाउनु हो भने हिजो भारी बोक्नु पर्थ्यो होला, ठिक छ होइन?
त्यही भएर सुन्नु, सिधा कुरो सुन्नु, सिधा कुरो दालमा कुच काला हे भने जस्तो तपाईँको दायाँ बायाँ लपन सपन छैन। टाउको नेपाली सिस्टम यताउति सबै तपाईँको विदेशीले किनिसक्यो, टाउको किनिसक्यो, धेरै त्यो टाउको युज गरेर नेपाली धेरै जनताको दिमाग ह्याक गरिसक्यो।
होइन, तपाईँले सुन्नु भएको छैन?
दायाँ बायाँ कुरो छैन यहाँ। तपाईँको देश जनता भविष्य बनाउने हो भने सम्पूर्णले एकचोटि पढ्नुपर्छ। गुरुको त राजनीति भने यसै हुन्छ, खेल हो, गट्टा खेले जस्तो बच्चा बच्चीले बुढाबुढीले चुङ्गी रबर खेले जस्तो हो, क्यारम बोर्ड खेले जस्तो हो, तास खेले जस्तो हो, खोपी खेले जस्तो हो, खोपी खेले जस्तो हो राजनीति भनेको।
होइन, होइन होइन
मान्छे मर्यो, छोराछोरी मर्या भरमा सांसद बनेर देश चल्छ,
होइन, तपाईँले चाहिँ अरूलाई बिना प्रमाण आरोप लगाउँदैमा तपाईँ चाहिँ विश्लेषक हुन्छ, अर्थात् तपाईँले सच्याएको कुरा।
जनताको भविष्य बन्छ। गुरुको भन्ने हुँदैन, गुरुको भन्ने हुँदैन,
कसको गुरु? कसको गुरु?
सबैको।
त्यसो भए तपाईँको गुरु को?
पहिले सुरुमा हाम्रो बाबुआमा, त्यसपछि स्कुलमा जाँदा सर मिसहरू, फेरि सङ्गीत लाइनमा जाँदाखेरि हाम्रो गुरु छ, बाँसुरी यसरी बजाउन सिकेँ मैले भनेर। क्यामेराहरूको गुरुहरू अरू छन्। यो बोल्नमा पनि एङ्करिङ सिकेको थियो हामीले, ट्रेनिङ लिएको थियो। सबको गुरु हुन्छ। देश बनाउने कुरोमा चाहिँ गुरु हुँदैन भने एउटा पाइलटले नसिकिकन देश बन्छ, के अरे एउटा पाइलटले नसिकिकन, पाइलट नपढिकन पाइलटले प्लेन चलाउन सक्छ?
अनि होइन, अहिलेको सरकारको, राजसभाको सरकारको गुरु भनेको रवि लामिछाने।
चलाउन सक्छ?
रवि लामिछानेले आफू सभापति रहेर सबैलाई ह्यान्डल गरेर अहिले सरकार चलाइरहेको छ, जसको ड्राइभर
अब सिक्ने के, सिक्ने के त भने शिष्यहरूले चेलाहरूले सिक्ने के, सिक्ने के, सिक्ने के?
गुरु होइन, गुरु रवि लामिछाने छ र ड्राइभर यति बेला बालेन्द्र शाह छ।
अनि जस्तो गुरु त्यस्तै चेला, अनि देश कसरी बन्छ त त्यसो भए?
भन्न खोज्नु भएको के साँच्चीकै?
मैले बाँसुरी बजाउँछु नि, मैले मेरा चेलाहरू बनाएँ भने बाँसुरी बजाउन जान्ने बनाउँछु, मैले अङ्ग्रेजी पढाउँछु, अङ्ग्रेजी पढ्न जान्ने बनाउँछु।
होइन, सिधा भन्नुहोस् न त, यदि तपाईँले कसैलाई आरोप लगाउँदै कसैमाथि इङ्गित गर्दै हुनुहुन्छ भने सिधा भनिदिनुहोस्, जस्तो गुरु त्यस्तै चेला के भन्नुभयो?
अहिले उहाँहरूको सरकार छ त हामीले जति भने पनि केही हुँदैन, दुःख पाउने हामीले नै हो, शक्ति उनीहरूकै हातमा छ। तर एक दिन हिसाब किताब त हुन्छ नि त, एक दिन सत्यको जित त हुन्छ नि।
होइन, जति बेला हिसाब किताब गर्ने खुल्ला समय थियो त्यति बेला कहाँ जानुभएको थियो? जति बेला नेपालमा कोही थिएन, आइदेऊ न प्रधानमन्त्री बसिदेऊ भन्ने बेला कोही नभएको बेला सुदन गुरुङ, वर्तमानका सुदन गुरुङले ठुलो भूमिका खेलेको। तपाईँले भन्नुभयो कसैमाथि भिडियो कल गरेको छ, कसैमाथि च्याट गरेको छ, कसैलाई धम्क्याएको छ, करोडौँको पैसा भन्नुभयो नि। सुदन गुरुङ नभइदिएको भए त्यति बेला कस्तो अवस्था थियो? नेपाल कसैले हाइज्याक गर्दैछ, अबको 24 घन्टामा देशको नेतृत्वकर्ता भेटेन भने नेपाल कसैको हातमा जान्छ भन्ने त्यति बेला बिलाउन
हर्क आएको थियो कि थिएन?
हर्क साम्पाङलाई जनता त्यति बेला जनताले मन पराएका थिएनन्।
हर्क साम्पाङ आएको थियो कि थिएन?
जनता
सुशीला कार्कीलाई चाहिँ कतिजनाले मन पराएको? हावाकुट गर्ने तपाईँ हावाकुट गर्ने सुशीला कार्कीलाई कसले कतिजनाले मन पराएको थियो?
तपाईँले भिडियो लाइभ हेर्नु भएन, तपाईँले लाइभ हेर्नु भएन होइन? ल ल अहिले पनि हेर्नुहोस्, ल अहिले पनि तपाईँ सामाजिक सञ्जालमा अहिले पनि भन्नुहोस्, अबको प्रधानमन्त्री हर्क कि सुशीला कार्की, तपाईँले थाहा पाउनुहुन्छ।
म पनि सामाजिक सञ्जालबाट राखेको थिएँ कि मलाई पनि बनाऊ भनेर,
ए तपाईँलाई प्रधानमन्त्री मानिदिनु पर्यो।
म बन्छु भनेर मलाई ऊ सामाजिक सञ्जाल इन्टरभ्यूको माध्यमबाट सन्देश पठाएको थिएँ मैले आर्मी ब्यारेकसम्म।
पुगेन तपाईँको
त्यो फिल्मै हामी थिएन कि हर्क आए पनि हुन्थेन, अर्को आए नि हुन्थेन, म गए नि हुन्थेन, कोही गए नि हुन्थेन। लास्टमा बालेन ऊ सुदनले छानेर अलरेडी त्यो इन्डियासम्मका एमबिसी, इन्डियन एमबिसीसम्मका कुरा त्यहाँ जाऊ भन्ने कुराहरू आएन, उनीहरूले जुन तोक्यो त्यही नै हुन्थ्यो कि।
होइन, सुशीला कार्कीलाई त्यति बेला जेन्जीले रुचाएका थिए र सुशीला कार्की नै देशको प्रधानमन्त्री हुनुपर्छ, कानुन जानेका देशको पहिलो प्रधानमन्त्रीको रूपमा सुशीला कार्कीले एउटा इतिहास लेख्नु भएको छ। प्रधान न्यायाधीश हुँदाहुँदै त उहाँले लेख्नुभयो, दुईवटा इतिहास लेख्नु भएको छ सुशीला कार्कीले। अब तपाईँ
लेख्नु भएको छ, मजाले लेख्नु भएको छ। छोराहरूले प्रधानमन्त्री बनाइदिनु भयो, प्रधानमन्त्री भएर आर्मी राखेर चुनाव गराइदिनु भयो, अनि छोराहरू उठेकै पार्टीलाई बहुमत पोल्टामा पारिदिनु भयो, बचाइदिनु भयो त, बचाइदिनु भयो त।
फेरि अर्को आरोप लगाउँदै हुनुहुन्छ होइन? यो आरोप हो नि तपाईँको, कुनै पुष्टि छैन नि तपाईँसँग, कुनै प्रमाण छ सुशीला कार्की अथवा प्रधानमन्त्रीकै कारण राजसभाले देशमा जितेको भन्ने कुनै प्रमाण छ?
छैन त।
प्रमाण अहिले तपाईँले आरोप मात्रै लगाउनु भएको छ, भोलि प्रमाण खोज्यो भने के दिनुहुन्छ? यदि सुशीला कार्कीले नै राजसभालाई जिताएको हो भने प्रमाण के छ?
प्रमाण ए यो तपाईँको कुरो बुझ्नुहुन्न तपाईँले। मेरो जेठो छोरा भने हो कि होइन?
हो,
सुशीला कार्की आमाले उनले, अनि बालेन सुदन यताउति सबै उनीहरू एउटै समूह हो। गृहमन्त्री ओम प्रकाशदेखि लिएर अरू अरू पनि छन् होइन, सबैको नाम छ।
होइन, छोरा भन्दैमा छोरा त्यसरी स्वीकारेको त पनि होइन नि, त्यसै मान्ने हो भने त केपी शर्मा ओली, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई सबैले बा भन्छ।
ल जाने गर्नु, ल जाने गर्नु, तपाईँ खुट्टा कमाएर बसे नि बस्नु, जेसुकै भने भन्नुहोस्, यो करोडौँ नेपाली घन्टीको सबै समर्थकहरूदेखि लिएर सांसद उनीहरू, यो प्रधानमन्त्री गृहमन्त्री सबैलाई थाहा छ। सिधा कुरो, प्रहरी आर्मीदेखि यो विश्व, चाइनादेखि लिएर भारत, इन्डिया, अमेरिका सबैलाई थाहा छ। सिधा कुरो, यो ठुलो मास्टर माइन्डको गेम हो यो 23 र 24 आन्दोलन। विद्यार्थीले सानोतिनो गरेर यो यत्रो ठुलो विकराल रूप आएको होइन। 84मा हुने चुनाव 82मा आयो।
ठिक छ, 10 वर्ष पछाडि हुने विकास 10 वर्ष अगाडि आयो।
यो खेलै हो के यो भनेको लास्टमा घुमाइ फिरै एमसिसी पछि एसपिपी अगाडि नबढाउने भनेर 79 सालमा शेरबहादुर देउवाबाट जब भयो, अब कसरी एसपिपी अगाडि बढाउने? पूर्व सेनाका मेन मेन प्रभुराम शर्मादेखि लिएर एसपिपी अमेरिकन सेना ठिक छ आउनुपर्छ भन्ने जस्ता कुराहरू छन्। त्यही भएर एउटा घटनाको जरो र चुरो सबै पत्ता लगाउनुपर्छ। यहाँ सिधा यहाँ अहिले गृहमन्त्रीको राजीनामा नराजीनामाको मतलब भएन कि हजुर। यो खेल ठुलो छ तपाईँको। यो विश्वको कति टाढा, 12,000 किलोमिटर टाढा अमेरिका छ, उहाँदेखिको गन्ध छ कि यहाँ अमेरिका बेलायत पनि सुन्छु मैले होइन, तपाईँको धेरै ठाउँको यहाँ गन्ध छ, धेरै छ।
तर अहिले बजारमा अर्को हल्ला छ, भिआइपी धमाधम पक्राउ पर्न थालेपछि गृहमन्त्री सुदन गुरुङको विभिन्न फन्डा निकालियो र त्यसलाई विवादित गराइयो। विवादितपछि केही हदसम्म भिआइपी समाउनलाई ब्याक हट्छन् कि भनेर यो फन्डा ल्याइएको अर्थात् राजीनामाको विवाद ल्याइएको हो भनिएको छ। यता सुदन गुरुङ भन्छन्, म विवादमा जति परे पनि बरु भिआइपीलाई धमाधम पक्राउ गर्छु तर म राजीनामा दिन्न भन्ने चर्चा छ बजारमा।
यो भिआइपी सिआइपी भन्ने नै हुँदैन भने गृहमन्त्री भने के हो? जबसम्म रासोपाले रूपक बाँसुरीलाई सल्लाहकार राख्दैन राज्यको, तबसम्म यो भिआइपी सिआइपी यताउतिलाई समातेर देखेर जनता भविष्य छैन। हेर्नु सिधा कुरो।
भनेपछि बन्द कोठामा चुपचाप बसेको र गुमनाम रहेको बाँसुरीलाई अब राजसभाले सल्लाहकारको रूपमा नियुक्त गर्नु पर्यो कि प्रधानमन्त्रीले?
सल्लाहकार भयो भने सबैको सल्लाहकार रूपक बाँसुरी जस्तो व्यक्ति भयो भने केही होला। भिआइपी समात्ने नसमात्ने यताउति के हो, मैले जे निर्णय गर्छु त्यो हुन्छ नि त, सल्लाह दिन्छु नि त, यसो गर्नुहोस् है, यसो गर्नुहोस् है, यसो गर्नुहोस्, अनि मात्र राम्रो हुन्छ, देश र जनता राम्रो हुन्छ भन्ने हुन्छ। अब सल्लाहकार बन्न जाँदा पनि अलिकति मलाई नि समस्या चाहिँ आउँछ, किनभने मैले अहिले धेरैजसो आरोप भनौँ अथवा यसो आँखाले देखे सत्य त भिडियो सामाजिक सञ्जालका ती मिडियाहरूले सार्वजनिक गरेका चिजले त मैले अहिले यही सरकारलाई धेरै दोष लगाएको छु छानबिन गर्नको लागि। अब यो सरकारको छानबिन सरकारले आफैले गर्दैन होला, यसको तरिका बाँकी होला, पछि होला होइन, कसले गर्छ, अर्को शक्तिले गर्छ कि कसले गर्छ। तर के हो भने भिआइपी समातेर पायो के? ओली लेखकलाई समात्यो, ओली लेखकलाई समात्यो, 13 दिनमै छुट्यो, के पायो?
होइन, 24 घन्टामा कसैले समायो भने
गाउँमा बसेका 77 जिल्लाका गाउँमा बसेका नेता के अरे उसले के अरे जनताले के पाए?
तपाईँले देख्नु भएको छैन ओलीलाई समाउने कुनै माइका लाल छ
एमाले माओवादी काङ्ग्रेसका राप्रपाका जनताले के पाए गाउँका? जसरी हर्क साम्पाङले दार्चुलामा पुल बनायो त्यस्ता कार्यमा जानु पर्यो कि? यो भिआइपी समात्ने भन्ने भन्दा पनि तपाईँको के हो भने आरोप चाहिँ
भनेपछि श्रम गर्नु पर्यो।
श्रम गृहमन्त्री, गृह भने घर, घरको मन्त्री, यो देश यो राष्ट्र भने हाम्रो एउटा घर, यो घरको मन्त्री कसरी हुन्छ शान्ति सुरक्षा यो नेपालभरि बनाउनेमा जानु पर्यो। अब तपाईँको अहिले भर्खर एउटा न्युज आइराखेको छ, बोरामा हालेर मान्छे लिएर गयो अरे भन्सार टाइटका न्युज भनेर गृहमन्त्रीले कस्तो राम्रो काम गर्नुभयो भनेर आइरह। भन्सारमा 100 रुपियाँको त्यो यताउति भन्दा माथि सामान ल्याउँदा पैसा लाग्छ, टाइट भयो भन्दै गर्दा त्यो बोरामा मान्छे प्याक गरेर अपहरण हुँदै जाँदाखेरि चाहिँ त्यो कसरी टाइट भयो? भिआइपी समात्ने कि यस्ता अपराधिक गतिविधि रोक्ने भन्नेमा जाने?
होइन, भिआइपी मात्र होइन, तपाईँ जस्तो व्यक्तिलाई पनि त पक्राउ गरेको थियो नि।
मलाई
अहिलेको सरकारले तपाईँ पक्राउ पर्नुभयो, जति बेला एमसिसीको विरोध गर्नुभयो, पक्राउ पर्नुभयो, सम्पूर्ण प्रमाण नष्ट गरेपछि फेरि फिर्ता हुनुभयो। अब भिआइपी मात्रै पक्रेको छ त, तपाईँलाई पक्रेको होइन।
मलाई पक्रेर के पायो त राज्यले?
तपाईँले जुन भ्रम छर्नु भएको थियो सामाजिक सञ्जालमा, ती कुरा मेटाइएन के त्यो?
सिंहदरबार जल्यो भनेर भने भ्रम हो, संसद भवन जल्यो भने भ्रम हो, प्रहरी चौकी जल्यो भने भ्रम हो, प्रहरी चौकीलाई कुटी कुटी कटुलाएर मात्र आत्मसमर्पण गराएर लखटो भने भ्रम हो, सर्वोच्च अदालत जल्यो भने भ्रम हो, स्ट्याटस लेखेर जाऊ बच्चाहरू तिमीहरू आन्दोलनमा देश कस्तो बनाउने हो तिमीहरूकै हातमा छ, म बुढो भएँ भने भ्रम हो, संसद विघटन गर भने भ्रम हो।
तर कसैमाथि इङ्कित गर्नुभएको थियो, कसैमाथि आरोप?
हे हामीले अब बालुवाटार जाउँ बालुवाटार जाउँ भनेर विजय जुलुस जसरी हिँडे भ्रम हो। अस्ति भर्खर अमेरिकाको सेना नेपालमा आएर के गरेर गयो जर्नल, त्यो भ्रम हो। कपुर भन्ने हिजो भर्खर रवि लामिछानेलाई भेटेको छ, त्यो भ्रम हो। नागरिकता र पासपोर्ट घर घरमा दिएको छ, त्यो भ्रम हो। श्रम मन्त्रीलाई निकाल्यो, त्यो भ्रम हो।
तर अहिलेको सरकारले काम गर्न नपाउँदै खुट्टा तान्नु त भएन नि। अहिले ठ्याक्कै हेर्ने हो भने 25 देखि 26 दिन कटेको छैन, तर तपाईँहरू भन्नुहुन्छ यो सरकारले केही गरेन। के बालेन्द्र शाहको सरकार, रासपाको सरकारले कालो जादु लिएर आएको छ त? तत्कालै देखाइहाल्नु पर्ने कि तपाईँ जादु हेरेर बस्नुहुन्छ सधैँ?
देशलाई घाउ लाग्ने, जनतालाई घाउ लाग्ने कुरा मात्र किन आयो? इराक इजरायल अमेरिकाको लडाइँ परिराखेको खण्डमा 15 दिनपछि 15 दिनलाई मात्र रोकेको बेलामा फेरि श्रम मन्त्री गएर 5वटा देशमा सम्झौता गर्ने, नेपाली जनतालाई लखटिहाल्ने, पासपोर्ट घर घर दिइहाल्ने, नेपाली जनतालाई विदेश नजाऊ भन्न सकिँदैन।
हैन, लाइन बस्नुको सट्टा अहिले जसरी पासपोर्ट बनाउन लाइन बसिरहेको छ त्यसको विकल्पमा घरमै लैजान्छौँ, सेवा सुविधा सहज रूपमा दिन्छौँ भन्नु के अहिलेको सरकारको गल्ती हो?
त्यहाँ बोल्ने नबोल्ने गल्ती हुन सक्छ, गल्ती हो,
ए जनतालाई सेवा दिन्छु भन्नु गल्ती हो?
गल्ती हो। पासपोर्ट दिनु गल्ती हो धेरै
यदि जनतालाई सेवा सुविधा चाहिएको छैन र विकास चाहिएको छैन भने त पुरानै सरकार ठिक थियो, पुरानै पुस्ता ठिक थियो, किन 23 र 24 को आन्दोलन हुन्थ्यो त?
होइन। पासपोर्ट दिइहाल्नु गल्ती हो कि? यो भन्नुपर्छ कि पर्दैन? भन्नुपर्छ कि पर्दैन? राज्य बोल्नुपर्छ कि पर्दैन? किन मौन छ के? किन मौन? प्रधानमन्त्री बोले अहिलेसम्म सुन्नु भएको छ? प्रधानमन्त्री भएको छ करोडौँ नेपाली जनताले ओ बालेन बालेन प्रधानमन्त्री भयो, पचासौँ लाख जनताले त मक्ख परे नि त।
तर बोली होइन काम गर्ने भनिरहेको अवस्थामा तपाईँहरू बोली खोजिराख्नु,
देश र जनताको लागि सम्बोधन गर्नु पर्दैन भने
तपाईँहरूको कानमा अहिले पनि उही उखान टुक्काको झिल्को पोको छ, त्यो नसुनिकन निन्द्रा लाग्दैन, ताकि अहिलेको बालेन्द्र शाह बोलेन भन्ने कुरामा तपाईँलाई रिस छ। तपाईँहरू हिजो उखान टुक्का सुन्दै सुत्नुभयो, निदाउनु भयो, अहिले पनि त्यही छ तपाईँहरूको दिमागमा र अहिलेको बालेन्द्र शाह बोलेन भनेर तपाईँलाई ठुलो चिन्ता छ।
ठुलो चिन्ता त 76 जना मरे चिन्ता छ नि, देश जले चिन्ता छ नि, अब फेरि केही होला कि भन्ने चिन्ता छ नि।
अनि जनता किन रवि किन बालेन्द्र शाह बोलेन भनेर
एमसिसी रोकेका एसबिपी, अमेरिकन सेना, मुस्ताङका युरेनियम, भोलि चाइनाले नेपालले गति विरुद्ध चाइना विरुद्ध लाग्ला, ला भोलि चाइनाले ठोक्ला, इन्डियाको गलत विरुद्ध लाग्ला, ठोक्ला, हामीलाई लडाइँ पार्देला, झैझगडा पार्देला, द्वन्द्व पार्देला। हाम्रा पचासौँ लाख करोडौँ नेपाली जनता विदेशमा गए बेलामा फेरि यहाँबाट पचासौँ लाख जनता बाहिर पठाइदिएर भोलि हाम्रो नेपाली धेरै जनताहरू बाहिर के भन्छ नि त्यो शरणार्थी जस्तो बन्न पर्ला, यहाँ चाहिँ अशान्ति नै अशान्ति भएर यहाँ लडाइँ युद्धको चपेटमा परेर भाग्नु पर्ला भनेर त्यो चिन्ता छ नि मलाई। यो बोल्यो बोलेनको मतलब छैन,
अनि भन्दै भर्खर हुनुहुन्छ कि रवि बालेन्द्र शाह बोलेनन्, प्रधानमन्त्रीको आवाज सुन्न पाइएन भन्ने खालको।
बोलेन त्यो 50 लाख जनाले त सुन्थे नि त। ओहो,
ए त्यो चिन्ता तपाईँको होइन, अहिले जति पनि कुरा गर्नु भएको छ आफ्नो चिन्ता होइन, 50 लाखको चिन्ता गरिराख्नु भएको छ।
राष्ट्रघात विरुद्ध देशको घात विरुद्ध जान भएन, चिन्ता होइन हो। तैपनि तपाईँको जसले प्रधानमन्त्री बनायो, यो करोडौँ 3 करोड नेपालीको देश हो, 3 करोडौँ नेपाली देशको मान्छे राष्ट्रपतिको पछिको सेकेन्ड मान्छेले 2-4 शब्द तपाईँहरूलाई धेरै धेरै धन्यवाद भनेको भए के जान्थ्यो? 76 जना मान्छे मर्दै गर्दा हार्दिक श्रद्धाञ्जली भनेर स्ट्याटसमा लेखिदिए भए के जान्थ्यो? पशुपतिमा डढाउँदै गर्दा, जलाउँदै गर्दा, हाम्रा भाइ बहिनीहरू जलाउँदै गर्दा त्यहाँ गइदिएको भए के जान्थ्यो भन्न खोजेको मैले। राष्ट्रघात काम नहोस्, देश शान्ति सुरक्षामा जान पर्यो। ठिक छ, नबोले आफ्नो ठाउँमा पाइयो, नपाउने होइन, तर बोल्दै के जान्थ्यो भन्ने कुरो हो।
म बयान दिन्न भन्न त पाउने अधिकार छ नेपालमा भने धन्यवाद दिन्न भन्न पाउँदैन त। नेपालको संविधानले यदि आफूलाई इच्छा लाग्दैन भने कसैलाई न धन्यवाद, न बाई बाई, न त स्वागत भन्नु त्यो अधिकार दिएको छ नेपालको संविधानले। तपाईँहरू फेरि त्यही पुरानै कुराहरू गर्नुहुन्छ, ए कसले बोलेन, कसले कसलाई बधाई दिएन, कसले धन्यवाद दिएन। अब पनि समय छ कसैको बधाई खाने भनेको छ त। उसो त बालेन्द्र शाहले म काम गर्छु, परिणाम दिन्छु, मैले आफ्नो गति पुरा रूपमा पुरा नगरुन्जेल म रातो कार्पेट पनि हिँड्दिनँ, कसैको रिबन काट्न जान्न भन्ने कुरा त प्रष्ट रूपमा भनेको छ नि।
ए प्रभु, तपाईँले कुरो बुझ्नुहोस् के, कसैले चर्चित अनुहारमाथि मात्र भरोसा गर्नुहुन्न। आज तपाईँ हामीले बालेन बालेन राम्रो वा वा उसैले देश बनाउँछ, उही हो परमात्मा, उही हो ईश्वर, उही हो भगवान भन्दै गर्दा यो जिन्दगी त तपाईँलाई थाहा छ नि, मान्छे मरेपछि मृत्यु हुन्छ नि, हो। त्यसरी मर्या दिन भोलिपल्ट कुन बालेन खोज्छ नेपाली जनताले? त्यसो भए राम्रो राम्रोले गर्छ अथवा यो उही मात्र हो सबसे भन्ने गर्दा।
होइन, विकल्प आउँछ नि। हिजो पृथ्वीनारायण शाहलाई राम्रो मान्थे, आज बालेन्द्र शाहलाई मानेको छ, कहिले महेन्द्रलाई माने, कहिले रविलाई माने, कसैले ओलीलाई माने, कसैले शेरबहादुरलाई माने, कसैले प्रचण्डलाई मान्छन्।
समग्रमा कुरो बुझ्नुहोस्, हेर्नुहोस्, रूपक बासुरीलाई भगवान ईश्वर परमात्मा मैले मात्र गर्न सक्छु भन्न खोजे होइन। मैले दिएका विचार, मैले बोलेका कुरा, मैले राख्ने नियम नीति नियमले देश बन्ने कुराहरू आउँछ के, यो कुराहरू जान्नुपर्छ। बोल्दै नबोले ल म बोल्दै बोलिनँ त, म बोल्दै बोलिनँ, देश बनाउन म प्रधानमन्त्री राष्ट्रपति भएँ अब हुन्छ। त्यसो अर्को नि नबोल्ने, अर्को नि नबोल्ने, संसद भवनमा कोही नबोले भइहाल्यो नि त यार, नबोल्ने सिस्टम राख्दै भइहाल्यो त, कोही पनि नबोल्ने के।
अहिलेको ठिक छ त, एजेन्डा लाने, 7 मिनटमा सक्ने, 8 मिनटमा निक्लिने, हिजोको जस्तो गन्थन मन्थन गरेर घन्टौसम्म।
त्यो पनि किन बोल्ने त भने, त्यो पनि किन बोल्ने त, कागजमा लेख्ने, कागजमा साइन गर्ने सिधो त त्यो होइन। ज्यास चढ्दैन त तपाईँ त्यस्ता आएको।
भनेपछि डिजिटल युगमा भएर पनि अब फेरि ढुङ्गे युगपट्टि फर्किनु पर्यो तपाईँको भनाइ।
मेरो भनाइ कुरो बुझ्नु भएन अझसम्म। मैले यत्रो भने, झैझगडा, अन्याय, अत्याचार, विकृति, विसङ्गति, भ्रष्टाचार, युद्ध, लडाइँ, द्वन्द्व, अशान्ति मच्चिन भएन नेपालमा, यी कार्यहरू गर्न भएन, यो कार्यबाट यो अहिले यस्ता सरकारहरू यी कुराहरू आए, यसको छानबिन सत्य तथ्य के हो कुरो धेरैले बुझेका छन्, तर कारवाही सारवाही न्याय अन्याय यो केही पनि छुटेन। एउटा ओली लेखकलाई मात्र थुनेर 13 दिनपछि निकाले हो, त्यति हो है। मैले भन्नु खोजेँ यी कुराहरूलाई हामीले बुझेर के हो देश, के हो राष्ट्र, के हो नेपाल, के हो जनताको भविष्य, यी कुराहरू बुझ्न पर्यो। पासपोर्ट बनाएर विदेश होइन, विदेश भएकालाई नेपाल आऊ, युद्ध छ, समस्या छ, अथवा आफ्नो देश आउनु मन छ भने आऊ, विदेश नजाऊ तिमीहरू, यहीँ काम गर, हामी श्रम यहीँ दिन्छौँ, रोजगार दिन्छौँ, हामी यहीँ काम लाउँछौँ। समस्याले बाध्यताले रुँदै रुँदै विदेश जानु पर्दैन। शान्ति सुरक्षा हुन पर्यो चारतिर, देश तथा तपाईँको गाउँठाउँ सबै विकासको लहर छाउन पर्यो। नेपाली जनतामा ओहो यो चाहिँ काम गर्यो है खुसी भन्ने कुरो चाहियो नि त भने मैले त्यो खोज्या हो। के काम चाहिँ तपाईँले देखाउनु भयो अहिलेसम्म? के चाहिँ निर्णयले तपाईँलाई चित्त बुझ्यो?
अहिले जति पनि सरकारले गरेको
शङ्कै शङ्काको निर्णयले चित्त बुझ्छ, शङ्कै शङ्काको निर्णयले देश बन्छ।
होइन लागू भइसकेको छ। हेर्नुहोस् त, सरकारी कर्मचारीले 15-15 दिनमा तलब पाए, योभन्दा ठुलो उपलब्धि के हुन्छ? जसले आफ्नो एक महिनाको तलब एक महिना एक दिन लिएर बाँकी 29-30 दिनसम्म त्यही पैसा चुप्रुक्क राखेर पुर्याउनु पर्ने बाध्यता त झन्झटबाट त मुक्त भयो नि।
कस्तो कस्तो रे,
15-15 दिनमा सरकारी कर्मचारीले तलब पाउने भए।
गजब भयो होइन, यो पनि गजब। यस्तो नि हुन्छ।
जसको अब घुसखोरी
कोहीसँग करोडै करोड र सुनै सुन छ, अर्बौँ पैसा छ, करोड करोड छ, कोही तपाईँको जनता भोकमरीमा छ, खान पाएको छैन, लाउनु पाएको छैन, उपचार गर्न पाएको छैन, कोही गुवा उहाँ गरेर रुन पर्यो, बाटोमा जान पर्ने भएको छ। सुकुम्बासीका पीडा के हो कसो हो त्यो मतलब छैन। त्यस्तो जा यो कोही खाने मै खाउँ मै बाँचौँ मै लाउँ मै सुख समय सयलमा रमाउँ भन्यो भने भोलिको जिन्दगी भोलिको दिनमा अहिले बनेको सरकार खुसी यस्तो नमजासँग लुटिन्छ।
देश डुब्यो।
ख्याल गर्नुहोस्, विचार गर्नुहोस्, तपाईँले बुझ्नुहोस्।
भनेपछि यो सरकारप्रति तपाईँको आपत्ति छ, प्रश्न छ र यो सरकारले गरेको निर्णयप्रति तपाईँको घोर विरोध छ।
अब मैले यहाँ 23वटा मेरा उपदेश छ, अर्ती उपदेश। 23वटामा अझ म 10वटा जति थपिदिन सक्छु अथवा 50वटा बनाइदिन सक्छु। त्यो 50 भित्र उनीहरूले निर्णय गरेको यसो गर्ने उसो गर्ने भने उहाँहरू 50 वर्ष शासन सत्ता हाँक्न सक्थे, राजसत्ताले हाँक्थ्यो है। तर जबसम्म यो नियम हुँदैन तबसम्म तपाईँको यो हात्ती आयो बा के अरे हात्ती आयो हात्ती आयो फुस्सा यो न यो चर्चितले पनि बन्दैन, चर्चितले देश बन्दैन के। चर्चितले देश बन्ने भए रोनाल्डो नै राष्ट्रपति भइहाल्थ्यो होला। रोनाल्डो कुन देश हो? रोनाल्डो नै राजा बनिहाल्थ्यो नि।
भनेपछि तपाईँ भन्दै हुनुहुन्छ एमालेकै भाषामा स्टन गरेर देश बन्दैन।
नीति नियमले देश बन्छ। के नीति के नियम त्यो चाहियो के। चर्चितले देश बन्दैन के, चर्चितले देश बन्ने होइन। म चर्चा भएर देश बन्ने होइन। चर्चा काम गरेर नियम राम्रो बनाएर देखाएपछि चर्चा हुनु चाहिँ फेरि त्यो ठिक छ।
होइन, 6 महिना 3 महिना कुराउन, 3 हप्तामा 3 दिनमा 3 घन्टामा तपाईँहरू जुन खालको परिणाम खोजिराख्नु भएको छ।
म 3 वर्ष होइन 10 वर्ष पनि कुर्छु भने राष्ट्रघात हुनु भएन, शान्ति हुन पर्यो, झैझगडा अन्याय अत्याचार विकृति विसङ्गति रोकिन पर्यो, भ्रष्टाचार पनि रोकिन पर्यो भन्दै गर्दा मान्छेलाई च्याप च्याप जेल बढाएर थुनेर हुने होइन भन्न खोजे। मेरो रुष्ट त्यहाँ के कुरो, जेलै
होइन, आरोपितलाई त समाउनु पर्यो, कारबाही हुनु पर्यो, सुधार हुनु पर्यो। जनताबाट, तपाईँबाट कोही जनता अर्थात् समाज त्रसित छ भने तपाईँलाई नपक्रिने, तपाईँलाई खुल्ला छोडिदिने भोलि
एउटा चोरले किन चोर्छ भन्नुहोस् त? खानालाई। सबै जनतालाई खानको लागि समस्या पर्दैन, घाँसको लागि समस्या पर्दैन है, कोहीले पनि चोर्नु पर्दैन। तपाईँलाई तपाईँको हरेक समस्या समाधान गरिदिन्छु भनेर राज्यले नीति राख्यो भने, नियम राख्यो भने चोर्छ भने चोर्नुपर्छ?
त्यो भनेको छैन के खान नपुग्नेले चोर्नु भन्ने नीति छ त?
नीति छैन, छैन। तर रूपक बाँसुरीलाई यो राज्यले रोजगार पनि दिएको छैन, काम पनि दिएको छैन।
छैन, छैन।
बल्ल बल्ल फेसबुक युट्युब चल्न लाग्यो, ठ्याक्कै रोकिदिइहाल्छ, समातेर थुनिदिइहाल्छ। हेर्नुहोस्,
होइन, तपाईँ कसैमाथि आरोप लगाउनुहुन्छ त समाज भड्काउनुहुन्छ।
अनि सुन्नु न, होइन होइन, मैले गलत गरेँ भने मलाई के अरे त्यो अलिअलि आरोप यताउति पऱ्यो भने ल र थुनिदिइहाल्छ। हेर्नुहोस्, कानुन मिलेन, सिधै आरोप हो, यस्तो उस्तो हो भनेर होइन। अनि तपाईँको के भयो? केही पनि छैन, पैसा पनि छैन, मैले नक्कली नोट छाप्ने होइन, काम पनि छैन, पासपोर्ट बनाऊ भने पासपोर्ट बनाउने पैसा पनि छैन। अनि त्यसले के गरोस् त? तडपी तडपी मान्छे मर्न पर्यो त तपाईँको भनाइअनुसार?
ठग्नै पर्यो।
तडपी तडपी मर्न पर्यो। त्यही हेर्ने हो यो सरकारले, राज्यले। त्यही हो राज्यको नियम छ। तर नियम छ भनेर के त्यो कागजमा नियम भएर हुन्छ? त्यो अस्ति घर भत्काउँदै गर्दा एउटा राज्यको एउटा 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 निकायले त भत्कायो नि त। रुँदै रुँदै बाहिर निक्लिँदै गर्दा, छटपटिँदै गर्दा त्यसले राति के खायो कहाँ बस्यो भनेर यो राज्यले हेर्दैन, पत्तै पर्दैन। मेरो भनाइ त्यो हो कि बाख्रालाई यति घाँस मुखमा लिएर राखेर यतापट्टि बाख्रा राखे जस्तै भएन भने मार्न खोजे जस्तो भयो कि।
होइन, सरकारी जग्गा
पासपोर्ट बनाइदिएर तपाईँको विदेश लखटेर अनि भयो त, सबै भयो।
भनेपछि पासपोर्ट बनाउने काम रोकिनु पर्यो, जनता स्वदेशमै रोकिनु पर्यो, युवा स्वदेशमै रोकिनु पर्यो। रोकिने भन्दै गर्दाखेरि
समाधान प्रत्येक नेपाली जनताको समस्या के छ त्यो हामी समाधान गर्छौँ। तपाईँहरू नआत्तिनुहोस्, नमात्तिनुहोस्, तपाईँहरू हाम्रो विरोध नगर्नुहोस्, केही गर्नु पर्दैन। घाँस बाँस कपास शिक्षा स्वास्थ्य रोजगार सबै हुन्छ। हामी सहरमा मात्र होइन, गाउँदेखि लिएर सबै ठाउँमा त्यसमा जान्छौँ। त्यो भन्न सक्नु पर्यो कि यस्तो सरकार चाहियो, अनि मात्र विरोध गर्दैन रूपक बाँसुरीले।
होइन भनिरहेको छ त तपाईँलाई, होइन तपाईँलाई थाहा छ?
नत्र भने त हिजो पुराना दल एमाले काङ्ग्रेस माओवादी हुँदा पनि रूपक बाँसुरीले यही बाण हाने हो, अहिले पनि यही हान्छु, भोलि पनि यही हान्छु। जब रूपक बाँसुरीको सरकार राज्य चलाउँछ त्यसपछि चाहिँ यो समाधान हुन्छ।
त्यसो भए घाँस बाँस कपासको राज्यले ठेक्का लिएको देख्नु भएन तपाईँले कतै? विदेश जानलाई हुँदैन भनेको पनि देख्नु भएन कतै? जा भनेको चाहिँ कहाँ देख्नुभयो? विदेश जा भनेको चाहिँ कहाँ देख्नुभयो?
अघि मैले तपाईँलाई भनिनँ भने बाध्यता पर्यो। अब फेरि म किन नगए भन्ला नि तपाईँले, होइन? बाध्यता परेपछि कतिले के चाहन्छ भने म पनि खुसी पाउँछु होला, म पनि धन कमाउला, विदेशमा गएर आउँला भन्ने त्यो मान्छेले देखा सिकीमा पनि पर्छ हो कि। विदेशबाट आएकोले अलिअलि कमाए जस्तो पनि देखिन्छ, त्यो देखेपछि बानी परिसक्यो, मान्छे जान्छन् कि केही पनि नभएपछि उपाय नदिएपछि गाउँवारा गरौँ के गरौँ, सहरमा बसौँ के गरौँ, अनि खान पऱ्यो, बाँच्न पऱ्यो, लाउनु पऱ्यो। अनि यहाँ त तपाईँको के हो, राज्यले कस्तो तरिकामा गयो भने यो राज्यको सिस्टम चाहिँ चोर्ने, डकैती गर्ने, लुटपाट गर्ने, हत्या हिंसा गर्ने, तपाईँको के अरे भ्रष्टाचार गर्ने, ठग्ने, यस्तै समस्यामा मान्छेहरू हुने भयो कि। जब अविकसित र गरिब देश हुन्छ यस्ता समस्याहरू हुन्छ। रूपक बाँसुरीले भनेको समस्या के अरे उपदेशहरू, अर्थहरू तपाईँको 1 महिना 2 महिना 3 महिनाभित्र यो मैले लेखेका 23वटा बुँदा लगभग लगभग 25-50वटै बनाउला, तपाईँको कुन चाहिँ देशलाई टप्दैन।
तर अहिले तपाईँले जसरी आरोप लगाउँदै हुनुहुन्छ, यो सरकारलाई जनताले पत्याएका छन्, पत्याएकै कारण अहिले मत दिएको हो। र बुर्किना फासोको जो राष्ट्रपति प्रधानमन्त्री हुनुहुन्छ ताउरेसँग यति बेला बालेन शाहलाई तुलना गर्न खोजेको छ, जसको नीति
हो। बुर्किना फासो तपाईँले भने टाउरे कि ताउरे ऋण लिएनन् विदेशबाट, नेपालकोले लिए,
नेपालकोले लिए, त्यति हो फरक। तर उनीले
ए सुन न, फिल्म हेर्नु भएको छैन तपाईँले? एउटा फिल्ममा कस्तो समेत हुन्छ भने ऋण तिर्न सकेन भने गुन्डाहरूले तेरो छोरीलाई एक रात पठाइदे, एक रात पठाइदे, तेरो ऋण मिना भयो, अथवा तेरो छोरी सधैँलाई लिएर जान्छु, अथवा मार्छु काट्छु, गोज्छ, भाग्न पर्या हुन्छ, पीडा हुन्छ।
तेरो ऋण मिना भयो,
ऋण थप्दै थप्दै जानु भनेको त
भनेपछि त्यही हुँदैछ नेपालमा, नेपालमा त्यही हुँदैछ, नेपालमा त्यही हुँदैछ।
त्यो पनि एउटा घात हो।
त्यो तपाईँलाई डर छ
चित्तै बुझ्दैन क्या, चित्तै बुझ्दैन।
होइन? तपाईँ
रातभरि निन्द्रा लाग्दैन, 1-2 बजीसम्म निन्द्रा लाग्दैन मलाई, म सुत्नै सक्दिनँ।
केले देशको चिन्ताले कि रोगी हुनुहुन्छ कि?
देश र जनताको चिन्ताले, देश र जनताको चिन्ताले, यो अहिले सरकारले गरेका निर्णयहरूबाट मैले चाहन्छु सम्पूर्ण नेपाली जनताको गाँस बास कपास शिक्षा स्वास्थ्य रोजगारको सुरक्षित होस्, यो नियमहरू होस्। नेपालमा के बिग्रिरहेको छ? नेपालको ठुलो रोग के छ? नेपालमा रोग लागेको छ हेर्नुहोस् होइन, त्यो रोग जस्तो हाम्रो शरीरमा रोग लाग्यो भने डक्टर कहाँ गएर उपचार गरेर हामी समाधानकोतिर बाटो जान्छौँ नि, त्यो रोगहरूलाई समाधान गर्ने कुरो। जस्तो विदेश जानु एउटा रोग हो, नेपालको यो माटो सिद्धिँदै अव्यवस्थित सहर बन्नु त्यो अर्को रोग हो। चोरी डकैती हत्या हिंसा लुटपाट यो मान्छे मार्ने यस्ता देश जलाउने यिनीहरू सबै अर्को रोग हो। यस्तो दिमागका मान्छेहरू नेपालमा छ है भन्ने कुरो बुझ्यो नि त। त्यसलाई समाधान गर्नेमा राज्य जानुपर्छ। अब कसरी जान्छ ल भन्नुहोस् त, तपाईँले कसरी बुझ्नुहुन्छ अब कसरी जान्छ राज्य?
यदि ठिक छ होइन, तपाईँलाई देशको चिन्ता समाजको चिन्ताले रातभर निन्द्रा लाग्दैन भने तपाईँले एकजना व्यक्तिलाई गरेको सहयोग कहाँ छ? तपाईँले गर्नुभएको कामको उदाहरण कहाँ छ त? देश
भगवान्ले देखिरहेछ, मेरो आत्माले देखिरहेको छ, मलाई नजिकबाट शत्रु होइन मित्रु ठान्नेहरूले देखिरहेको छन् तपाईँको। अनि अर्को कुरो के हो भने युट्युबमा सर्च गर्नुहोस् न यार, रूपक बाँसुरी भनेर।
होइन, भगवान्ले देखेको छ भने भगवान्कोतिर जानुहोस् न त, किन बस्नु भएको?
कहिलेकाहीँ त यस्ता राक्षस दानव दुष्टहरूको अनुहार हेर्न मन नलागेर नि जाउँ कि जाउँ जस्तो नि लाग्छ, नलाग्ने त होइन।
तर जान डर।
पापीहरूको अनुहार हेरेर बस्दा बस्दा तपाईँको दिक्क नि लाग्दो रहेछ, दिक्कै लाग्दो रहेछ।
ठिक छ त
कहिलेकाहीँ त जाउँ जस्तो लाग्छ, तर के हो भने भाग्य काल हुन्छ नि, हुन्छ नि, सबै कुरा हुन्छ, समय हुन्छ, छैटौँ खेल हुन्छ, भाग्यको खेल हुन्छ।
भन्ने कुरा लेखेर आएको हुन्छ।
जबसम्म राक्षसको खेलमा परिँदैन तबसम्म बाँचिन्छ। अनि अर्को कुरो के हो भने रूपक बाँसुरीका रगतका कण कणमा तपाईँको सेवाभाव छ। यो देश र जनताको भविष्य बनाउने, यो विश्व शान्ति कसरी बनाउने भनेर अगाडि बढिराखेको छु। म अहिले नै त्यसरी माथि जाने भने त मलाई भगवान्ले के गर्न पठाएको भन्ने कुरो त मैले बुझेको छु नि त, तपाईँले पो बुझे छैन त। मलाई त थाहा छ नि त भगवान्ले किन पठाए, मलाई के वरदान दिए भन्ने कुरो रूपक बाँसुरीलाई थाहा छ नि त। त्यो वरदान ज्ञान उपदेशलाई मैले फैलाउनु छ। जस्तो गौतम बुद्धले शान्ति भनेर फैलाए, आज 5000 वर्षसम्म उनीहरू बाँचिरहेछन्। हो, कुकुरको मरे जसरी मरेर के काम भने तपाईँलाई वीरेन्द्र परिवार मर्दाखेरि वीरेन्द्र राजा भएको बेलामा जनता थिए नि त्यहाँ, कति लाख जनता थियो होला त्यति बेला? वीरेन्द्र राज परिवारको नाम बाहेक अरू कोही छ जनताको नाम आउँछ ल भन्नुहोस् त?
भनेपछि तपाईँको मृत्यु पनि सबैले चिन्ने होस् भन्नुहुन्छ।
त्यस्तो ज्ञान दिएर हामी जानु छ। त्यही भएर अहिले तपाईँले किन नगए छिटो हतार गर्नुभयो नि, तपाईँकै भविष्यको लागि, तपाईँकै आफन्त, तपाईँकै छोराछोरी, यो नेपाल, नेपाली जनताको भोलि चाहे होस् अरू चाइना, इन्डिया होस्, अमेरिका होस्, अरू देश सबैको शान्ति बनाउनु छ, विश्व शान्ति। त्यसको लागि म अगाडि बढिरहेको छु। मान्छेको मात्र होइन, पशुपन्छीदेखि लिएर यो सबै बुझाउन पर्ने छ। त्यही भएर म अन्तिममा के भन्छु भने यो राजीनामा दिनु नदिनु भनेको कुरो त्यति ठुलो कुरो होइन। दिए पनि नदिए पनि अब एउटा गरिबको छोरो, खानालाई समस्या परेको छोरो गएर तपाईँको करोडौँ करोडौँको मालिक बने, गृहमन्त्री बने, होइन?
अब अर्को कुरो भनेको अब गएर त्यहाँ गएर टक्क लाएर सेवाको भावले शान्तिको भावले चाहिँ काम गरिरह्यो भने ठिक छ। अब म यसलाई सिधाउँछु, उसलाई सिधाउँछु, उसलाई थुन्छु, उसलाई थुन्छु, अनि बाह्य शक्तिको खेलमा परेर र नेपाली जनतालाई मनलाई अशान्ति दिन्छु भन्नेतिर लाग्यो भने त ठोक्नुपर्छ राजीनामा, दिनुपर्छ राजीनामा। अब सुध्रिने हो भने यो मैले कुरो गरेमा यहाँ विश्व छ, हेर्नुहोस्, विश्व छ,
यो 40-45 मिनटको भिडियोमा विश्व छ,
विश्व छ। यो राजसभा छ नि अहिले, बालेन 5 वर्ष होइन यहाँ 5 महिना धौधौ छ नि अहिले, चारैतिरबाट छेकाटो हानिसके उनलाई, गृहमन्त्रीलाई पनि चारैतिरबाट छेकाटो हाने नि। भन्न खोजेको राजीनामा दिए भनेर काम छैन भने नि। यो मैले भनेको कुरा बुझेर यही तरिकाले गर्ने हो भने त तपाईँको होइन 5 वर्ष होइन 10 वर्ष 20 वर्ष उनीहरू नमरुन्जेलसम्म प्रधानमन्त्री गृहमन्त्री बन्छन्
आजीवन।
त्यही भएर सुध्रिन पऱ्यो। कुख्यात रत्नाकर डाकु वाल्मीकि बनेको थियो, रत्नाकर डाकु पनि होइन। त्यही भएर हामीले सबैमा एक दिन यार यो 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 मासु, यो छाला, यो रूपक बाँसुरीको अस्तित्व के हुन्छ, कमिलाले खाने भन्छ। यत्तिकै छोडिदियो भने, जलाएन भने कमिलाले खान्छ एक दिन।
कुहेर जान्छ।
सत्य छ नि, ध्रुव सत्य। अनि कसको लागि झै झगडा, हत्या, हिंसा, कोलाहल, यो यसलाई थुन्छु, उसलाई थुन्छु, उसलाई यसो गर्छु, उसो गर्छु, उसो गर्छु, त्यो जिन्दगी होइन कि यो त भनेको मूर्ख, पागलपन, तपाईँको बौला, हाँसो लाग्दो। यो त भनेको यस्तो सिस्टम भनेको त तपाईँको के हो भने अपराध नगर्नको लागि बनेका हुन् कानुन, धर्म होइन। तर के हो भने बुझाइ, शिक्षा, जनचेतना राज्यले दिने सुविधाहरूमा पर्छ यो कुरा। यो अहिले यतिले बुझ्दैन, तपाईँको केही नभए भने धेरै समय लाग्छ। त्यसैले मैले राजीनामा दिनुपर्छ भन्नेमा र नदिनुपर्छ भन्नेमा कुरो राखेँ। त्यही हो, भोलि अर्कोको, भोलि अर्को, अर्को माग्दा मात्र त्यतिमा दिमाग हाम्रो होइन। शान्ति सुरक्षा भनेपछि त चारतिर गाउँठाउँदेखि लिएर सबतिरमा जानु पर्यो है।
हस् हस्
ल धन्यवाद, नमस्कार।
हस् हस् हस्, धन्यवाद।
ल।